नमस्कार, म अहिले यस भिडियोमा नेपालको भूगोल सम्बन्धी 20वटा प्रश्न उत्तरहरू लिएर यस भिडियोमा उपस्थित भएको छु। यी 20वटा प्रश्न उत्तरहरू मैले गुगलमै हेरेर लेखेको हो र यसमा कुनै मिलेको छैन भनेदेखि तल कमेन्ट बक्समा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस भिडियोलाई सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो च्यानलमा यस्तै यस्तै भिडियोहरू लिएर आइरहनेछु। यी 20वटा नेपालको भूगोल सम्बन्धी प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। 1 नम्बरमा रहेको छ गोसाईकुण्ड। गोसाईकुण्ड कुन जिल्लामा अवस्थित छ? यसको उत्तर रहेको छ रसुवा जिल्ला। 2 नम्बरमा रहेको छ नीलगिरी हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? धौलागिरीमा पर्दछ। 3 नम्बरमा रहेको छ नेपालको कुल क्षेत्रफलको कति भूभाग तराई प्रदेशले ओगटेको छ? यसको उत्तर रहेको छ 17%। 4 नम्बरमा रहेको छ धरातलीय दृष्टिकोणले नेपाल कति प्रदेशमा विभाजित छ? हिमाल, पहाड र तराई। यसको उत्तर रहेको छ हिमाल, पहाड र तराई। 5 नम्बरमा रहेको छ नेपालको कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाल। 6 नम्बरमा रहेको छ नेपालमा पाइने ठूला र साना नदीहरूको संख्या कति भएको अनुमान गरिन्छ? 6000वटा छ भनेर अनुमान गरिएको छ। यसको उत्तर रहेको छ 6000। 7 नम्बरमा रहेको छ नेपाल पूर्व पश्चिमको औसत लम्बाइ कति छ? नेपालको पूर्व पश्चिमको औसत आयु 885 किलोमिटर रहेको छ। 8 नम्बरमा रहेको छ नेपालको कफी उत्पादनको लागि प्रसिद्ध जिल्ला कुन हो? गुल्मी जिल्ला। नीलगाड कुन नदीमा मिसिन्छ? यसको उत्तर रहेको छ महाकाली नदीमा मिसिन्छ। 10 नम्बरमा रहेको छ रेडियो नेपालको स्थापना कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2007 12 महिना 20 गते स्थापना भएको हो। 11 नम्बरमा रहेको छ नेपालको सबभन्दा ठूलो नदी कुन हो? यसको उत्तर रहेको छ सप्तकोशी नदी हो। 12 नम्बरमा रहेको छ मुक्तिनाथ कति उचाइमा रहेको छ? 3750 मिटर उचाइमा रहेको छ। यसको उत्तर रहेको छ 3750 मिटर उचाइमा रहेको छ। 13 नम्बरमा रहेको छ नेपाल चीनभन्दा कति गुणा सानो छ? नेपाल चीनभन्दा कति गुणा सानो छ? यसको उत्तर रहेको छ 65 गुणा सानो रहेको छ नेपाल। 14 नम्बरमा रहेको छ सबैभन्दा उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? सिमीकोट जिल्ला हो। सिमीकोट जिल्लाको सदरमुकाम सिमीकोट सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम हो सिमीकोट। 15 नम्बरमा रहेछ नेपालको उत्तर दक्षिणको सरदर चौडाइ कति छ? यसको उत्तर रहेको छ 193 किलोमिटर रहेको छ। 16 नम्बरमा रहेको छ काठमाडौँ कति देशान्तरमा फैलिएको छ? यसको उत्तर रहेको छ 85 डिग्री 17 मिनट यो देशान्तरमा फैलिएको छ। 17 नम्बरमा रहेको छ नेपालको ठुलो मन्दिर कुन हो? यसको उत्तर रहेको छ जानकी मन्दिर। 18 नम्बरमा रहेको छ नेपालको ठुलो विकास क्षेत्र कुन हो? यसको उत्तर रहेको छ मध्य पश्चिमाञ्चल रहेको छ। 19 नम्बरमा रहेको छ अग्लो स्थानमा रहेको मन्दिर कुन हो? मुक्तिनाथ मन्दिर हो। यसको उत्तर रहेको छ मुक्तिनाथ मन्दिर। 20 नम्बरमा रहेको छ नेपालको होचो विमानस्थल कुन हो? यसको उत्तर रहेको छ विराटनगर 72 मिटर होचो विमानस्थल हो। यो 20 वटा भूगोल सम्बन्धी, नेपालको भूगोल सम्बन्धी प्रश्न उत्तरहरू हजुरहरूलाई अवगत गराएँ। यो भिडियोमा यस्तै यस्तै भिडियोहरू लिएर आइरहनेछु। यो गुगलमै हेरेर लेखिएको छु। कुनै तलमाथि पर्न सक्छ, कुनै मिस्टेक हुन सक्छ। तल कमेन्ट बक्समा यो हो भनेर राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो भिडियोमा यति नै। फेरि अर्को भिडियोमा यस्तै यस्तै भिडियो लिएर आइरहनेछु र पछि भेटौँला। यो भिडियोबाट म हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।